के छ, म त राति नै त
तपाईँ धेरै नकराउनु के, मलाई रिस नउठाउनु नि खालि।
मैले त के सोचेँ भने मेरो बुढी त अब दुबई आई, अब दुबई आएपछि राति नै ब्रिजतिर गयो होला बिकिनी लगाउन भनेर रातभरि उठ्दै हेरेको, तर कान्छी मस्त सुतेकी नै रहेछ। नकुटै नकुट।
हेरेँ मैले हेर्दाखेरि नि हुन्छ नि, मै पुरै एक्साइटेड, म आफूले आफूलाई थुक्क भने क्या मैले त्यो भिडियो हेरेर म एक्साइटेड भएको देखेर, मेरो खुसी देखेर होइन, अर्कालाई सबजना हुनुहुन्छ होइन।
ए छोटो।
अनि भ्लग भिडियो हेर्नुभएछ, सबैजनाले प्र्याङ्क हेर्नुभएछ। अनि बहिनी दुबईबाट कहिले आयो, बहिनी दुबई गएको होइन र भन्नु खुसी गऱ्यो। मेरो त यस्तो धेरै बेइज्जत गर्नु पनि, यति धेरै बेइज्जत गर्नु पनि साँच्चै होला क्या, मलाई यस्तो दिक्क लागिसक्यो यो प्र्याङ्कले गर्दाखेरि मलाई।
Welcome back to my YouTube channel होइन। तपाईँहरूले त अब हिजोको भिडियो त हेर्नुभयो होला होइन। अहिले चाहिँ अब म दुबईको बुर्ज खलिफा यहाँदेखि अलिकति त परतिर छ होइन। म बुर्ज खलिफामा चाहिँ म जाँदिनँ, आज म जाँदिनँ, म भोलि पर्सि कहिले हुन्छ तपाईँलाई म दुबईको बुर्ज खलिफा देखाउँछु। अनि आज चाहिँ म के गर्न आँट्दैछु भने मेरो दुबईको आएँ, अब दुबई त आएँ, दुबई आइसके पछाडि त दुबईमा त त्यत्तिकै बस्नु परेन, अलि ह्यान्डसम त बन्नु पऱ्यो। त्यही भएर म चाहिँ सोच्दैछु आज दुबईमा चाहिँ कपाल काट्नु पऱ्यो भनेर। अनि के छ कान्छी, हाम्रो कान्छीलाई हेर्नुहोस् होइन। अनि के छ, म त राति नै त
तपाईँ धेरै नकराउनु के, मलाई रिस नउठाउनु नि खालि।
मैले त के सोचेँ भने मेरो बुढी त अब दुबई आई, अब दुबई आएपछि राति नै ब्रिजतिर गयो होला बिकिनी लगाउन भनेर रातभरि उठ्दै हेरेको, तर कान्छी मस्त सुतेकी नै रहेछ। नकुटै नकुट, त्यसरी जतिखेर पनि कुट्यो कुट्यो नभए।
हिजो पनि थोरै भयो कुटाइ,
अनि त्यही हो होइन। अनि हिजो त एकदमै धेरै मजा आयो क्या, यस्तो मजा आयो, म राति 2 बजे राति पनि त्यो भिडियो हेरेर म आफै हाँसेको, यो त मस्त।
अर्काको बेइज्जत गर्नु पाउँदा त मजा आउँछ नि तपाईँलाई।
अनि अर्को कुरा के भयो भनेदेखि साथीहरू, मैले त दुबईको भिडियो त बनाएँ, धेरैजनाले पनि कमेन्ट गर्दै हुन्छ, दाइ मैले त यस्तो हाँसु उठ्यो, यस्तो हाँसु उठ्यो, म त हाँसेर मर्न आँटेँ भन्दै हुनुहुन्थ्यो। अनि एकजना सिस्टरले पनि कमेन्ट गर्नुभएको थियो, उहाँ पनि के काममा जाँदै हुन्थ्यो अरे, अनि हाम्रो भिडियो ठ्याक्कै पुग्यो अरे क्या। अनि उहाँको त्यो भिडियो हेर्न थालेपछि उहाँको त्यो काम पनि छुट्यो अरे क्या, मेरो त कामै छुट्यो भन्दै हुन्थ्यो। अनि थुप्रोजनाले धेरै मिठो मिठो कमेन्ट गर्नुभएको थियो होइन, त्यसको लागि धेरै धेरै माया। अनि एकजना साथीले पनि मैले चाहिँ आज प्र्याङ्क हेरेरै मैले दाइको च्यानल सब्सक्राइब गरेँ भन्दै हुनुहुन्थ्यो, त्यसको लागि पनि धेरै धेरै माया होइन, धन्यवाद तपाईँलाई होइन, हामीलाई यसरी नै माया गरिदिनु। अनि अहिले चाहिँ अब म दुबईमा छु, तपाईँहरूलाई त राम्रोसँगले थाहा छ होइन, हामी दुबईमा छौँ। अब दुबईको चाहिँ अब कपाल काट्ने ठाउँ कस्तो छ त आज म तपाईँहरूलाई सेलुनमा लिएर जान्छु होइन, सेलुनमा हेर्नु अब दुबईमा। अनि कान्छी त पनि अब के किन्ने अरे, यसलाई पनि हल्का
केही पनि किन्दिनँ म, चुप लगाएर हिँड्नु, मलाई रिस नउठाउनु।
सपिङ गराइदिनु पर्ने छ। अनि मेन इम्पोर्टेन्ट रमाइलो कुरा चाहिँ कहाँ छ भने नि साथीहरू, यसको मोबाइलमा हिजो मैले दुबईको भ्लग हालेको थिएँ, दुबई जाने भनेर, यति म्यासेज आयो, यति कङ्ग्रेचुलेसन दिदी।
कस्तो मेरो नि साथीहरू यति ठुलो बेइज्जत भयो होइन, त्यो भिडियो हेरेँ मैले हेर्दाखेरि नि हुन्छ नि, मै पुरै एक्साइटेड, म आफूले आफूलाई थुक्क भने क्या मैले त्यो भिडियो हेरेर म एक्साइटेड भएको देखेर, मेरो खुसी देखेर होइन, अर्कालाई त्यसरी झुलाउने हो त होइन, मान्छेको मनसँग इमोसनलसँग खेलवाड गरेको भएन त त्यो त।
ए छोटो,
अब दुबई जाने भनेर यही पुरा सपना देखाएर यस्तो गर्छु उसो गर्छु भन्दै पुरै नाचेर उफ्रेर यति धेरै एक्साइटेड भएको थियो, तर एकैछिनमा त्यो सिसा जस्तै चकनाचुर बनाइदिनु भयो क्या यो बुढोले। अनि फेरि त्यही माथि रिस उठिराखेको बेला अब त्यो भ्लग पोस्ट भइसकेपछि म्यासेज गर्नुहुन्छ, कल गर्नुहुन्छ, ए दिदी तपाईँ दुबई आउँदै हुनुहुन्छ अरे, दुबईमा भेट्नुपर्छ ल, म त्यहाँनिर बुर्ज खलिफामा आउँछु नि भन्नुहुन्छ।
म त त्यहाँ
भगवान्, मलाई यस्तो हुन्छ नि त्यो भिडियो हेर्दाखेरि
राति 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 12 बजे पनि फोन आइरहेको थियो कुर्रले नेपालको वाट्सएपमा।
सबै तपाईँले गर्दा हो कि तपाईँको बेहोराले गर्दा त्यस्तो गर्ने हो त?
म त कति हाँस्नु साथीहरू, म त रुनु र हाँस्नु भयो हिजो त।
कि सुरुमै भन्नुपर्छ प्र्याङ्क हो भनेर, लास्ट टाइम मात्रै भनेको छ नि, त्यो हेर्ने साथीहरूले पनि रियालिटी रहेछ भन्ने थाहा हुँदैन।
मलाई चाहिँ अनि तैँले पनि त प्र्याङ्क गर्दाखेरि सुरुमै त सबै थोक खुलाएर प्र्याङ्क गरिदिनुहोस् नि त। मैले आफ्नो आङको आफ्नो टाउको चाहिँ जुम्रा नदेख्नु, अर्काको बेइज्जत गरे होइन साथीहरू, रमाइलो गरे, रमाइलो गर्दै जाँदाखेरि बेइज्जत भयो, अब के गर्नु त।
यो त तपाईँले मेरो घोर बेइज्जत गरेको हो कि, यो तपाईँले मेरो घोर बेइज्जत गरेको। मेरो त एक्साइटेड देख्दा पनि तपाईँलाई बिचरा भन्ने अलिकति नि लागेन।
अब बिचरा भनेर के, बिचरा भन्दा यहाँ भिसा लाग्छ या के टिकट हाल्दै आउँछ त्यतिखेर।
बिचरा भन्ने त साँच्चै भन्नु नि कमेन्टमा पनि कोही छैन मलाई, सबैले he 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 मात्रै।
म त कति हाँस्नु साथीहरू, म त हाँस्दा हाँस्दा म त साथीहरूलाई कस्तो होला टोइलेटमा गएर बसेको छु, सम्झिन्छु मैले कस्तो प्र्याङ्क गरेछु आज त भनेर।
मेरो ठाउँमा तपाईँ बसेर हेर्नु त एकचोटि कस्तो हुन्छ।
कान्छीलाई फेरि ती माथिदेखि ओए त त दुबई गइस अरे त भन्छन् होइन।
मान्छेले अब मान्छेले बाटोमा हिँड्दाखेरि सोध्छन् दिदी तपाईँहरू दुवैजना आँट्नु भएको हो भन्छन्, के भन्नु मैले, बेइज्जतको भारी।
अनि कमेन्टमा हेर, अनि बिहानै बिहानै दुध लिन गएको थिएँ अरे होइन, बहिनी तिमी त दुबईमा गएको भनेको होइन, कहाँबाट यहाँ बिहानै दुध लिन आइपुग्यो भन्दै कान्छीको।
दुबई हिँड्न लागेको हो बहिनी भनेर सोध्नु त थुक्क मेरो जिन्दगी छ्या, कस्तो चाहिँ ठाउँमा आएर मलाई फसाइदिनु भयो हौ। म हिँड्दिनँ भनेको तपाईँ जानु न, एक्लै काटेर आउनु खबर, म जान्न।
त्यही भएर यसलाई अब दमक लिएर जानुपर्छ, हर ठाउँमा सोध्छ अब यसलाई अब दमक लिएर जानुपर्छ हर ठाउँमा, बहिनी दुबई जानुभयो तपाईँ भनेर।
बेइज्जत
त्योभन्दा रमाइलो जिनिस के होला?
साँच्चै भन्नु भने साथीहरू योभन्दा ठुलो बेइज्जत हुने मेरो ठाउँै छैन क्या।
छैन, छैन पनि, छैन पनि, हुँदैन पनि, हुँदैन पनि।
जसरी अस्ति रुबीलाई बहिनी तिमी पहिला गएको मान्छे आयो भनेर सोधे जस्तै अब मलाई पनि त्यस्तै बेइज्जत,
अनि रुबीलाई पहिलाको बारेमा थोरै सोध्नु भएन होइन, अब अभियसली कुरा हो नि त, सोधिहालिन्छ नि होइन। अब सबैजनाले पुरै भिडियो हेर्नुभयो भन्ने त थाहा हुँदैन नि त।
पहिला गएको मान्छे कसरी आयो भनेर सोध्नु।
अनि पहिला गएको बारेमा सोध्नुभयो, त्यो त नर्मल कुरा हो होइन। अब यसलाई पनि अब दुबईको अघिसम्म कङ्ग्रेचुलेसन आएको आए, आएको थिएँ, आएको आए, अनि यसले अब म्यासेज आएको आए, फोन आएको आए, हुँदा हुँदा अब दुबईमा भएको साथीहरूले पनि के भन्दै हुनुहुन्थ्यो भने म दुबईमै छु, तपाईँहरू टेन्सन नलिनु, तपाईँहरू आउनु, भेट्नुपर्छ, भिडियो बनाउनुपर्छ, रमाइलो गर्नुपर्छ भन्दै हुन्थ्यो।
म्यासेज धरी फोन धरी प्लिज भेट्नुपर्छ,
त्यो चाहिँ तपाईँहरूको माया होइन, कुनै दिन आएछ भने
प्लिज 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 साथीहरू फुल भिडियो हेरेर मात्रै मलाई म्यासेज कमेन्ट मलाई गर्नु होला, फोन गर्नु होला। यो बुढोले मलाई पागल बनाएको, मेरो मेरो मनसँग, मेरो इमोसनलसँग, मेरो हरेक कुरासँग तपाईँले अत्याचार गरेको हो क्या यो।
फेरि अब हाम्रो त कस्तो छ भने साथीहरू, अब चुपै नभन। अब अर्को रमाइलो कुरा त के छ भने हाम्रो त अब नम्बर होइन, फेसबुक पेजमा यसको नम्बर त मैले हर ठाउँमा राखेको छु नि त, किनभने हाम्रो त बिजनेस छ। अब हामीले केही समयदेखि यता त बिजनेस गर्नुपर्ने हुन्छ, किनकि हामी चाडबाडमा जहिले पनि हामी बिजनेस गर्छौँ होइन, सिजनमा बिजनेस गर्छौँ नि त, तपाईँहरूलाई पनि थाहा छ। अनि यसको नम्बर चाहिँ मैले जहीँ पनि एभाइलेबल गराइदिएको छु। त्यसले गर्दाखेरि सबैजना हाम्रो 95 सब्सक्राइबरसँग हाम्रो नम्बर सेभ हुन्छ, किनभने हामीलाई भेट्नलाई, हामीलाई कल गर्नलाई त्यति गाह्रो हुँदैन।
योभन्दा ठुलो बेइज्जत हुने ठाउँ छैन।
हाम्रो फेसबुक पेजदेखि लिएर हाम्रो हर ठाउँमा वाट्सएप नम्बर हुन्छ। अनि यस्तो रमाइलो भयो है, अब टेन्सन नलि।
तपाईँलाई त रमाइलो लाग्छ नि मेरो बेइज्जत गर्दाखेरि, अरू त के लाग्छ?
ल साथीहरू, अब म दुबईको बुर्ज खलिफा चाहिँ म एक दुई दिनमा देखाउँछु होइन, म जान्छु, तपाईँलाई म दुबईको बुर्ज खलिफा पनि देखाउँछु। अब यसलाई सुरुमा अब यो दुबई आएकी छे, अब यसलाई त सपिङ गर्नु पऱ्यो होइन,
धेरै नबोलिकन जाने भए जानु न, म जान्न नि, फेरि एक्लै जानु पर्ला नि अहिले।
अब सपिङ गराउनु पऱ्यो। हिँड्न हिँड, मेरो कपाल काट्दा त खिच्ने मान्छे त चाहियो नि त, यसो गर्नु पऱ्यो नि।
आफै खिच्नु नि,
हिँड जाउँ, चढ, म तँलाई दुबईमा आइसक्रिम खुवाउँछु, आइसक्रिम खुवाउँछु यसलाई दुबईको।
जान्न। म त हिजोदेखि मलाई रिस उठिरहेको छ कि मलाई यतिसम्म रिस उठेको छ कि म तपाईँलाई छोडेर हिँडिदिन्छु जस्तै भइरहेको छ।
साथीहरू दुबईको आइसक्रिम खुवाउँछु। यदि तपाईँहरूले कसैले भ्लग हेर्नु भएको छैन दुबई काण्डा भनेर, त्यो हेर्नु होला। दुबई काण्डा नाम पनि साह्रै राम्रो राखिदिनु भएको छ सब्सक्राइबरहरूले, दुबई काण्डा। नहाने म मर्न आँटिसकेको छु हिजोदेखि।
तपाईँलाई त साँच्चै जति कुटे पनि मलाई त रिसै मरेको छैन अझै।
अनि कुट्न त ड्याङ्की ड्याङ कुटे कस्तो त हौ होइन साथीहरू।
बेहोरा सकेको रिसै उठ्छ।
अनि जस रमाइलो भयो होइन प्र्याङ्क।
तपाईँलाई पनि हेर्नु, म एक दिन यस्तो फसाउँछु कि म तपाईँलाई यस्तो फसाउँछु, बदला त लिन्छु लिन्छु, अनि रिभेन्ज प्र्याङ्क त लिन्छु लिन्छु, हेर्दै जानु न,
तैँले सक्दिनस् कान्छी त्यस्ता प्र्याङ्क गर्न, तैँले बदला लिन सक्दिनस्, लिँदिनस् तैँले लिएर पनि तेरो दिमागले त्यतिसम्म भ्याउँदैन। म फेरि त्योभन्दा खतरा लिन्छु होइन। यसले मलाई चुनौती गर्छ, म यसलाई मैले अस्तिदेखि सोचिरहेको थिएँ कस्तो प्र्याङ्क हान्नु भनेर।
हेर्दै जानु न।
तर साथीहरू सबैभन्दा रमाइलो इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने 16 मिनटमा 16 मिनटमा प्याक कमेन्ट पनि आएको थियो यार।
कमेन्ट पनि आइरहेको 16 मिनट।
यो दिनले त 16 मिनटमा प्याक गरिसकेको थियो यार लुगा। भनौँ न एउटा लेडिज मान्छेलाई यो त झन् 2 घन्टा लाउँछ यार मेकअप गर्नलाई।
अनि कति अत्याएको नि मलाई, छिट्टो कर कि छिटो कर, अहिलेको टिकट छ काठमाडौँ जाने, भोलि त उठ्ने, उडाउनु भयो रातभरि उडेर आएको म माथि माथि सबैतिर उडेर आएछु।
कहाँ पुगेर आइस?
अहिले यहाँ पुगेर आएर दिन्छु लड्ने गरी।
आम्मामामा
अनि
रमाइलो भयो। ल साथीहरू म अब दुबईको सेलुनमा जान्छु। अब यो दुबई काण्डा हेरिहाल्नु भयो होला, हेर्नु भएको छैन भने गएर यसो हेर्नु होइन। दुबईको रमाइलो छ। मलाई अरूभन्दा नि मैले त आज मात्र दिनमा आज मात्र 4 चोटि हेरेँ बिहान उठेरदेखि त्यो भिडियो नि मैले अर्को मोबाइलबाट 4 चोटि हेरेँ यार।
मान्छेले पनि बाटोमा देख्दैपछि हाँस
म यति हाँसेँ यति हाँसेँ, आमामामा म त हिजो हाँस्दा हाँस्दै म त झन्डै अल्लिन्छु कि जस्तो पनि भयो क्या मलाई त।
अल्ललिएर अररिएको भए हुन्थ्यो नि त, गुटुक्क भएर
संसारमा सबैजना त्यो भिडियो हेर्ने हाँस्नु भयो होला, एक मात्र मान्छे त्यो चाहिँ रुने यो मात्र होला। यो चाहिँ त्यतिखेर
सबजनाले मजाक उडाइराख्नु भएको थियो, खालि यी गरेको मात्रै इमोजी लाएर मान्छेको इमोसनलसँग खेलबाड गरेको छ। मान्छेलाई ए दुनियाँ थोक नाना थरी भनेर सपना देखाएर लास्टमा चुर्लुप्प माथि लगेर तल झारेको छ।
लु बोक अलिकति।
ला त्यस्तोमा पनि हाँस्ने अरे, उल्टी गाली गर्नु न भनेको त उल्टै हाँसेर सबजनाले खिचा उडाएर मेरो बेइज्जत। योभन्दा साँच्चै होला, योभन्दा ठुलो बेइज्जत हुने मेरो ठाउँ छैन। आफ्नै बुढीको बेइज्जत गरेर खुब मस्तसँगले मजाले मजाक उडाएर हाँसेर उहाँ न हिजोदेखिको त यो दाँत त नि यत्तिकै ङिच्चको ङिच्च ङिच्चको ङिच्चै छ, एकछिन चुप लागेन।
मलाई त नि साथीहरू कस्तो रमाइलो लाग्यो। म त नगर, मलाई त जिन्दगीमा खुसी भनेको पहिलोचोटि भए जस्तो अनुभव भयो क्या, त्यति हाँस उठ्यो क्या कान्छी।
घरिघरि त्यसरी मुख जोडेर बस्नु के जतिखेर दाँत देखाएको देखाइ।
अरूभन्दा नि तैँले 16 मिनटमा प्याक।
कति धेरै एक्साइटेड, म कति धेरै खुसी भएको थिएँ साथीहरू। आम्मै साँच्चै दुबई जाने पाउने भए, घुम्ने भए।
यसले त सपना देखेकी थियो यसले त पुरा यति यतिको लुगा लगाएर ब्रिजमा होइन पुरा हल्लाउँदै अनि भिडियो बनाउने सपना पुरा हुन्छ कुनै दिन भएछ भने।
नकारण त अब हिँड्नु ल। कमेन्ट पनि गरिराख्नु बिकिनी लाएर नाच्नु। मैले कहाँ बिकिनी लाएर नाच्छु भनेको छु?
मैले भनेको
तपाईँले भन्नुभएको बिकिनी लगाउनुपर्छ, समुद्रमा नाच्नुपर्छ भनेर म बिकिनी लाउँछु।
म बिकिनी लाउँछु।
के थाहा हो दुबई जाने मान्छेको के भरोसा।
ए भएन नगराउनु, हिँड्नु जाउँ। म गएको साथीहरू अब
ल साथीहरू तपाईँहरूलाई अब म बुर्ज खलिफा होइन, म सेलुन देखाउँछु, दमक ए दुबईको सेलुन, दुबईको सेलुन।
आलु भन्नु नि, बुर्ज खलिफा भन्न नि आउँदैन।
अब त्यहाँ गयो भने कतिजनाले जिस्काउने हो, अब त्यहाँ गयो भने। आयो
म त मास्क लगाएर बस्छु, त्यो पो लाग्यो नचिनिने भएर बाहिर आएर बस्छु। बेइज्जतको भारी।
साथीहरू होइन, अब चाहिँ आइपुग्यो। अब दुबईको यो कुन मल हो मलाई पनि थाहा भएन, राम्रोसँगले हेर्नु। यहाँ हाम्रो कान्छी यहाँ छ, भिखारी मल नभने यत्रो ठुलो मललाई जे पाए त्यही भन्छेस्, दुबई जान पाइनँ भन्दैमा बोलाइहाल्दो रहेछ घरिघरि नि यो।
दुबईको भिखारी महल हो यो। भिखारी हेर्नु होइन
अनि यो यहाँ हेर्नुहोस्, यो यही आएको छु। यहाँ चाहिँ अब के छ भने हाम्रो दुबईमा चाहिँ खुलेको छ निल डेभिड भनेर। अब यसो निल डेभिडमा जाने हो अनि कपाल काट्ने हो। कपाल काटेर त्यो पनि आज बन्द छ कि जस्तो लाग्यो। अब आज फेरि शुक्रबार रहेछ। अनि अब त्यही हो, अब निल डेभिड आउने, कपाल काट्ने, यसो हिरो त बन्नु पऱ्यो नि। बल्ल बल्ल दुबईमा आएको होइन कान्छी? के कसो
भयो कि तपाईँ नबोलिकन हिँड्नु,
के नबोल्नु हो, बोल्न पाएको मुख भगवान्ले बनाएका छन्, जति बोले पनि कसको के लाग्छ, पैसा तिर्नु परेको छ, के को बेइज्जत गरेको?
अर्का बेइज्जत गरेपछि त म त
अनि तैँले कस्तो यो नि यो यसको बानी नै खराब छ क्या। यसले आफूले गरेको चाहिँ सबै राम्रो हो, अर्काले गरेको चाहिँ सबै नराम्रो। अनि उसले प्र्याङ्क गर्दा चाहिँ सही, हामीले प्र्याङ्क गर्दा चाहिँ गलत। कस्ता कस्ता हुन्छन् भने नि आफूले आफू चाहिँ त्यो ठाउँमा हुँदा त गर्थिस् त तैँले पनि, त्यस्तो हुन्छ। म पनि अब
पार्लरको पैसा तिर्न मलाई पनि आउँछ नि।
यहाँ बन्द छ कि छैन, खुल्लै रहेछ। ल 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 साथीहरू, ए भिड छैन, मेरो पाला आयो।
कतिको भिड छ पो होइन, धन्न भिड छैन रहेछ है, नभए त पर्खिँदा पर्खिँदा सातो जान्थ्यो।
ल हामी
किन हाँस्नु अब तपाईँ चाहिँ?
चाहिँ होइन, हामी चाहिँ होइन, अनि हामी चाहिँ
बहिनी कहिले आउनुभयो दुबईबाट?
लु हेर्नु त, दुबई जानुभएको थियो होइन?
ऊ पागललाई सोध्नु को गएको दुबई भनेर। म पागल होइन, म पागल।
यसलाई मैले होइन दुबई लान्छु भनेर प्र्याङ्क गरेँ, त्यो भिडियो हेर्नुभयो नि होइन, हिजो हेर्नुभयो नि। यसले अरू बेला मेकअप गर्न 2 घन्टा लाउँथे, यसले जम्मा जम्मै 16 मिनटमा मेकअप पनि गरी प्याक पनि गरी दुबई हिँड्नलाई रेडी पनि भई बाटामा आइपुगेको थिएँ।
धेरै बेला होलिकन आफ्नो काम गर्नु, छिटो वाक्क लागिसक्यो मलाई।
भनेपछि कडा थियो नि होइन हाम्रो कान्छी। लु हेर्नु त साथीहरू, अब कस्तो रमाइलो भयो। लु हेर्नु त, बस्दै गरेँ कान्छी यसो यहाँ म कपाल काट्छु। अब के गर्नु साथीहरू, जस अब सबैजनाले हेर्नु भएको रहेछ। यहाँ हाम्रो दाइ अशोक दाइले पनि यसो हेर्नु भएको रहेछ होइन। अनि यसो दुबईको कुरा गर्न लागेको नि त, यसो अलिअलि पालो आउँछ दाइ मेरो, अन्त आउनु त आउँछ, तर कति बेर पर्खिनु पर्ने हो थाहा छैन होइन। यही हो अब दुबईको सेलुन हेर्नु सक्नुहुन्छ, यहाँ सबैजनाले चाहिँ काट्दै हुनुहुन्छ। हजुर अर्को दिदी पनि हुनुहुन्छ? ए हुन्छ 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 हुन्छ। यो अब यो दुबई जस्तो ठाउँमा यस्तै हो, कुर्नै पर्छ साथीहरू होइन। अब यसलाई रोस्ट पनि कति हाल्नु हो।
अहिले मान्छेले पनि पागल रहेछ यो भन्नु होला नि।
अब हिजोको भिडियो हेर्नु होला, हेर्नु भएको छैन भने हिजोको भिडियो हेर्नु है दाइ, सबै थाहा पाइहाल्नुहुन्छ आज दुबईको काण्ड के हो भनेर। हाम्रो साथीहरूले त हेरी हेरी बुझिसक्नुभयो। अब म कपाल काट्छु, कपाल काटिसके पछाडि भनेको अब अलिक ह्यान्डसम त हुनु पऱ्यो नि त। अनि त्यसरी भोलि म तपाईँहरूलाई बुर्ज खलिफा कि बुर्ज खलिफा के हो त्यो थाहा छैन, त्यो पनि म तपाईँहरूलाई भोलि न पर्सितिर म देखाउँछु है। किनभने यस्तो ठुलो अल्को छ त्यहाँनिर, म कान्छीलाई पनि लगेर म पुरा फोटो पनि खिचाइदिन्छु। ल यहाँनिर चाहिँ काट्दै हुनुहुन्छ दाइहरू। ल कान्छी यसो बाहिर घुमेर आउँछस् कि ब्रिजतिर गएर?
ए नगराउनु म त वाक्क लागिसक्यो। खालि जतिखेरै अर्कालाई जिस्काउँछ जिस्काउँछ।
मैले जिस्काएकै होइन, मैले त साँच्चै भनेको।
यत्रो बेइज्जत गर्नु अझै अगाउनु भएन यत्रो मान्छेको अगाडि।
कहाँ बेइज्जत गरेको यो त रमाइलो गरेको हो, यो त रमाइलो गरेको। अनि तल म सपिङ गर्न लाग्छु, बस्दै गरेको छु वेट गर। अब यसलाई यसो सपिङ त गराइदिनु पर्ने, फेरि आज फेरि शुक्रबार हो क्या, बन्द हुन्छ सबै, सपिङ गराउनु लानुपर्ने छ यसलाई। ल
मलाई त लाग्न थाल्यो क्या अचेल म तपाईँको बुढी होइन होला जस्तो लाग्न थालिसक्यो मलाई।
होइन बुढी नै होस् त मेरो।
अब डिभोर्सतिर कुरा लाग्नु पर्ला जस्तो छ।
ए हो ल हेर्नुहोस् त साथीहरू, दुवै काण्डले डिबेसम्म कुरा पुगिसक्यो।
पाराले जिन्दगी चल्दैन,
दुवै काण्डले
यस्तो पाराले जिन्दगी चल्छ नि तपाईँसँग।
चल्दैन कान्छी,
अब मेरो बेइज्जत गर्ने अनि मलाई नै बुढी भन्ने,
गाह्रो छ साथीहरू, गाह्रो छ। ल एकछिन म कपाल काटिन्जेलसम्म वेट गर्दै।
मान्छेको अगाडि बेइज्जत गरेर तपाईँको टाउको।
के अरे मेरो चाहिँ बल्ल पालो आयो। यो दुबई जस्तो ठाउँमा यति टाइम लाग्छ, यस्तो पालो आउँदैछ भर्खर होइन। अब चाहिँ म कपाल काट्नुपर्ने हुन्छ। कान्छी छैन, कान्छी कहाँ गयो थाहा छैन। अब कान्छीलाई खोज्ने काम पनि म गर्दिनँ, आफै आउँछ होइन, कहीँ गएकी हुली होइन। अब होला नि त, अब यहाँ बसे जति यहाँ बसेको 10 मिनटमा 5जनाले सोधिसके बहिनी दुबई गरेर आयो होइन भनेर, उसलाई गाह्रो छ। अब भोलिसम्म एक दुई दिन त गाह्रै हुन्छ, किनभने एक दुई दिन त अब सोध्छन् नि त मान्छेहरूले, त्यही हो। अनि अब यहाँ अशोक दाइले पनि अब कपाल काटिदिनु पर्ने, अब यहाँ कपाल चाहिँ यस्तो हिरो काट्नुपर्ने छ कि मैले। अब दुबईका सबैजना गोरीहरू सबै ढलुन् न कपाल काटेको देखेर टक्कसँगले नि, यसो रमाइलो पनि हुन्छ। पुरा टक्कसँगले कपाल काट्ने हो, अलिकति मजाले यस्तो गरेर। खोइ हौ, ए दाइ एकदम बिजी हुनुहुन्छ। ल यहाँको सेलुन चाहिँ हेर्नुहोस् होइन, यहाँ यस्तै छ टक्कसँगले सबैजना आफ्नो कपाल काटिरहनु भएको छ। ऊ हाम्रो आउनुभयो, उहाँ पनि आफ्नै काममा व्यस्त हुनुहुन्छ। ल ठिक छ, तपाईँ आफ्नै काम होइन पर्दैन, नकाट्नु पर्दैन, तपाईँले मेरो कपाल काट्नु पर्दैन।
तपाईँको कपाल म काटिदिन्छु नि।
हेर्नुहोस् साथीहरू है, अब त्यस्तो नगर्नु है कान्छी, कपाल काट्न जान्नु छैन। ए नकाट्न त्यस्तो, ओइ नगर, नबिग्रिन्छ फेरि, बेकारमा बिगार्ने काम नगर, बदला लिन्छ तँलाई, यस्तोमा बदला हुन्छ, बदला पो लिने कुरा गर्छ त यसले त अहिले नै मलाई।
बदला लिउँ
अन्त अनि अन्त के अनि दुबई काण्डको बदला यहीँ सेलुनमा लिएर हुन्छ बट उता।
हिजोको खै मेरो मोबाइल
ए होइन होइन, ठिक छ ठिक छ, म एकछिन वेट गर। यहाँनिर चाहिँ साथीहरू अब सेलुनमा चाहिँ टक्कसँगले बवालसँगले खै त यो ओढाउनुपर्छ, ओढा ओढा मलाई ओढाइसके पछाडि चाहिँ अनि टक्क एउटा फोटो खिच्नु पऱ्यो। अब दुबईमा कपाल काटेको त देखाउनु पऱ्यो नि, दुबईमा कपाल काट्दै भनेर। बस बस, अहिले तँलाई सपिङ गराइदिन्छु म, टेन्सन नलिऊ। तँलाई म कति कति $2 सपिङ गर्छस् कि $5? त्योभन्दा धेरै $1000 त उही देखेकै छैनस् तैँले, मैले कहाँ हेरेँ। ल साथीहरू कन्टिन्यू भ्लग होइन, आज हेर्दै जानुहोस्, आजको रमाइलो भ्लग हुन्छ। ऊ अब अशोक दाई पनि आउँदै हुनुहुन्छ, अशोक दाईले काटिदिनुहुन्छ कपाल। के घोल्दै हुनुहुन्छ हौ दाई तपाईँ? दाइले फेरि कत्रो कत्रो भनिदिनु भयो दाइ फेरि। अनि त्यही हो होइन। ल आउनुभएको दाइ, ल काटिदिनु टक्कसँगले।
आज उहाँको कपाल
ल आज कपाल यस्तो दामी काटिदिन्छु, ए काटिदिन्छु होइन काट्नुहुन्छ दाइले। अनि टक्कसँगले ल हेर्नुहोस्, अलिक थम्नेल आउने खालको दाइ हो, टक्कसँग दुबईमा कपाल काट्दैछु है, हामी चाहिँ दुबईबाट हो नि। कान्छी त बस्दै गर, अहिले म तँलाई किनिदिन्छु, तँलाई कति कस्तो के चाहिने हो। ल यसो मोबाइल पक्री।
दुबईको बेलकोला चोकमा बसिरहेछौँ, एनआइसिआइसिआई ब्याङ्कमाथि।
हो नि, सही हो। ल अस्ति भोजराज दाई अनि भाग्य दाईहरूले पनि यहाँ आएर दाइकैबाट हातबाट चाहिँ ह्यान्डसम बनेर जानुभएको हो होइन।
दुबईबाट गएर अब नेपालको बिहा एटेन्ड गर्नुभयो।
अस्तिको बिहेमा पनि यहीँनिर हो, भोजराज दाईहरू जति पनि हुनुहुन्थ्यो अस्तिको भिडियो हेर्नु होला, उहाँहरू नै हो टक्कसँगले। ल कान्छी ल त यसो मोबाइल पक्रिदिएँ एकछिन भए पनि अल्छी नगरिकन। ल ल कान्छी
ल
सुरु भइसकेको छ।
दामी बनाइदिएन है। ल
उतामा गएर त यस्तो
बब्बाल यस्तो मजाले दुबईमा कपाल काट्न चाहनुहुन्छ भने चाहिँ हाम्रो अशोक दाईलाई चाहिँ सम्झिनु होला। अशोक अघि के भन्दै हुनुहुन्थ्यो
तपाईँले अघि अशोक दर्जी भन्नुभयो नि त हो,
मैले अशोक दर्जी भनिनँ नि। भयो ए हो र, लु मैले त अशोक दर्जी भनिनँ होला, अशोक दाई चाहिँ भनेको सुने।
मैले त अशोक दाइची भनेर जस्तो सुन्यो।
भिडियो रिप्लाई गरेर हेर्नु है साथीहरू, मैले के भने कमेन्ट गर्नु खोजेर होइन।
अशोक दाइची आउँदै हुनुहुन्छ भनेर जस्तो भन्न चाहिँ भनेको होला, तर अशोक दर्जी आउँदै हुन्छ भनेको सुन्यो क्या।
के हुन्छ त दर्जी भन्दा पनि, दर्जी भन्दा केही पनि हुँदैन।
तर अन्त दाइले म दर्जी होइन ल भन्नुभएको क्या, दाइ त अर्कै हो नि त।
ए त्यो चाहिँ हो, अर्कै है हाम्रो दाइ। ल ठिक छ, रमाइलो भयो होइन। जे भने अहिले हामी दुबईमा छौँ, कपाल काट्दैछौँ।
तपाईँ दुबई दुबई त मुखबाट दुबई निक्लिँदैन तपाईँको दिन्छ, म प्वाक्क पारेर फेरि
एक दुई दिन निस्किँदैन, एक दुई दिन पछि निस्किन्छ।
24 घन्टा दुबई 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 दुबईको बेइज्जत गरेर सक्न आँट्नु नेपालमा बसी बसी।
अब भरे अशोक दाइले पनि राम्ररी हेर्नुहुन्छ
फ्लाइट छ नि त दुबईको, अहिले फ्लाइट हो।
यस्तो बेइज्जत बेइज्जत।
है। उसैलाई सुन्नु न,
सो साथीहरू भित्र चाहिँ कपाल काट्दै हुनुहुन्छ, म चाहिँ बाहिर निस्केको, भित्र सबजना हुनुहुन्छ होइन। अनि भ्लग भिडियो हेर्नुभएछ सबैजनाले, प्र्याङ्क हेर्नुभएछ। अनि बहिनी दुबईबाट कहिले आयो, बहिनी दुबई गएको होइन र भन्नु। अनि भ्लग हेर्ने नहेरेको मान्छेलाई पनि अनि दाइ भ्लग हेरेको थिएँ दुबई गएको भन्नु न भन, काने खुसी गऱ्यो। मेरो त यस्तो धेरै बेइज्जत गर्नु पनि, यति धेरै बेइज्जत गर्नु पनि साँच्चै होला क्या। मलाई यस्तो दिक्क लागिसक्यो यो प्र्याङ्कले गर्दाखेरि। मलाई सोचेको पनि थिइनँ क्या मेरो यति धेरै बेइज्जत हुन्छ होला, यति धेरै सबैजनाले भ्लग हेर्नुहुन्छ होला, यसरी सोध्नुहुन्छ होला भन्ने मलाई त लाग्न त लागिसकेको थियो। तर अब आउने बित्तिकै यसरी सबैजनाले सोध्ने होइन, कहिले आउनुभयो यता, जिन्दगीमा नसोचेको प्र्याङ्क मलाई गर्नुभएको छ साथीहरू। तर केही छैन, ठिक छ, यसको बदला म लिएरै छाड्छु होइन। किनभने म पनि रिभेन्ज प्र्याङ्क चाहिँ म गर्छु गर्छु क्या, किनभने मलाई जसरी प्र्याङ्क गर्नुभएको छ नि, म पनि त्यसरी नै रिभेन्ज प्र्याङ्क त गर्छु गर्छु साथीहरू। तपाईँहरू टेन्सन नलिनु, म रिभेन्ज प्र्याङ्क गर्छु। यस्तो मेरो यति धेरै बेइज्जत गरेको छु, योभन्दा बढी बेइज्जत म गरेरै छाड्छु। म केही न केही त गर्छु, तर छिटै नै गर्छु साथीहरू, तपाईँहरू टेन्सन नलिनु। मेरो जति बेइज्जत गरेको छ यसको डबल बेइज्जत त म गरेरै छाड्छु। म केही न केही त गर्छु गर्छु क्या, किनकि यस्तो पनि गर्ने हो त प्र्याङ्क भनेर, प्र्याङ्कको नाममा ए मान्छेको इमोसनलसँग खेलवाड गरेर जहाँ गयो त्यहीँनिर बेइज्जत गरेर त्यस्तो गर्ने होइन नि त होइन। सो त्यही हो साथीहरू। अब भित्र कपाल काट्दै हुनुहुन्छ, म त वाक्क लागेर बाहिर निस्केको। फेरि बाहिर बस्नु भयो भने बाहिर पनि लास्टै गर्मी रहेछ, बरु भित्रै गएर बस्छु। अब म मोबाइल चलाउँदै बस्छु, उहाँ काट्दै हुनुहुन्छ कपाल। त्यो खेतबारीको गरै गरा जस्तो बनायो नि न कपाल, मान्छे पनि हाँसुन् बाहिर मरिमरि। धानमा चाहिँ होइन के के रोप्दै रोप्दै गरै गरा बनाइदिनु त दाइ, सबै बिगारेर ल्याङफ्याङ पारिदिनु त।
अब मकै जस्तो चाहिँ आएको
कमसेकम मैले लिनु नसकेको बदला तपाईँ लिनु न,
हुन्छ।
मिल्छ त, किन मिल्दैन? मेरो हिजो जस्तो बेइज्जत गरेको थियो, अहिले त्यस्तै गरै गरा पारेको कपाल लिएर जाउँ न, हुँदैन त्यसो गर्दा?
दाइको कामै त्यो होइन, दाइको काम राम्रो बनाएर पठाउने हो। तैँले गलत मान्छेलाई तैँले पार्टनर बनाउन आँटिस्, हुँदैन त्यो तेरो।
गर्नु न गर्नु,
तैँले सिधा सोझा मान्छेलाई तैँले बिगार्न आँटिस्।
जे पर्ला पर्ला गर्नु त।
ठिक छ, यहाँ हेर्नु, छोटो भयो, ठिक हो, यहाँ लामो छ, भयो नि, गर गर।
भएन। दाइ पनि तपाईँ पनि यही बेइज्जतीकै सपोर्ट लाग्नु। ओहो, यसैकै छेउमा आएर बस्नु पऱ्यो साथीहरू, लास्टै गर्मी भयो।
साथीहरू हेर्नुहोस् है, ल आउनुहोस्।
निकाल्ने लु जानुहोस् सर।
ल साथीहरू होइन, अहिले चाहिँ एकदम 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 दामी काटेँ मैले, यहाँनिर कपाल काटेँ। कपाल चाहिँ अब कस्तो हुन्छ अब म बाहिर गएर देखाउँछु। यहाँ चाहिँ अलिकति लाइट आउँदैन रहेछ, किनकि यो दुबई जस्तो ठाउँमा यस्तो कति ठाउँमा लाइटै नआउँदो रहेछ हौ, होइन?
कति दुबई दुबई गरेको मान्छेले सुन्दा के भन्छ होला?
आज दुबई भ्लग हो नि त, दुबई काण्डा भ्लग हो यो।
लु भयो, अब दुबई भन्ने शब्द एकचोटि ननिकाल्नु।
अनि अब यसलाई दुबई भनेपछि इरिटेट लाग्ने भएछ क्या,
म त दिन जान्न
होइन?
बाहिर हाल्दा म जान्न पनि जिन्दगीमा दुबई।
उता दाइहरूलाई रहेछ। अनि ल साथीहरू अब चाहिँ हेर्नु त, कपाल यस्तो दामी काटेको छु, यस्तो राम्रो भएको छ। तपाईँहरू पनि म जस्तै काले मान्छे ह्यान्डसम हुन मन लाग्छ भने लु हेर्नुहोस् त कति राम्रो। जे पाए त्यही नगर है मलाई।
मैले के गरेको छु तपाईँ भन्नु?
ल साथीहरू होइन, अहिले चाहिँ अब कपाल काटेँ, दुबई मलमा आएर कपाल काट्ने भाग्य मेरो। ओहो कस्तो चाहिँ भाग्य लिएर आएको रहेछु भने नि, हेर्नुहोस् म तपाईँलाई यता दुबई मल पनि देखाउँछु है। यता यो सबै सन पनि त्यहाँबाट आइरहेछ।
मान्छेले सुन्यो भने के भन्छ हौ?
मान्छेले सुने होइन, मान्छेले भिडियो हेरिसके, के भन्नु।
दुबई दुबई
आ लु कार लिन आइज। अब यही हो, अहिले चाहिँ हामी भनेको यहाँ छौँ। अब
तपाईँको कार,
के हो ल पक्डी, म गाडी लिएर आउँ।
त्यही हो कार, अगाडि ख थप्नु न अनि मात्रै हुन्छ तपाईँको कार। अचम्म छ हौ, जतिखेर दुबई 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 भन, मान्छेले सुनिरहेछ, सबैजनाले मुखमा हेरिरहेछन्, यो भाइ त बौलाएछ कि क्या हो भन्न बेर छैन अब त। अझ दुबई भन्ने शब्द एकचोटि ननिकाल्नु है, मैले भन्दैछु नि, अति भइसक्यो अब त, इरिटेट भइसक्यो म दुबई सुन्दा सुन्दा। भगवान्, म जिन्दगीमा दुबई जान्न अब त, म रियालिटी भिसै आयो भने म जान्न घुम्न जान्न, म बरु गोवा जान्छु, गोवा।
रियालिटी भिसा आउनु त तेरो भाग्यमा लेखेर आउनुपर्छ। ठिक छ, कुनै दिन गोवा पनि छाड प्र्याङ्क गर्ने हो।
मोमो खान जानु मन लाग्यो, के खाने?
मोमो नखाने कहाँ जान्छु, केही नखाने, जुस खान जाने, जुस खान जाने।
भोक लाग्यो, ल जाउँ।
जहिले
अब चाहिँ यहाँनिर बदाम सेक खानु लागेको, बदाम सेक।
हामी कहाँ बदाम सेक खान आएका छौँ भने दुबईको छेउमा बदाम सेक पाउँदो रहेछ।
त्यो दाइ पनि हाँस्दै हुन्छ, मरिमरि बेइज्जतको भारी।
अनि यहाँनिर ऊ दाइ पनि हाँस्दै हुन्छ यहाँ। अनि हामी चाहिँ दुबईको कहाँ हो यो थाहा छैन कुन ठाउँ हो होइन, तै पक्री अहिले तै पक्री।
लु लिनु यहाँ तपाईँले समाउनु मोबाइल यहाँ, दुबई दुबई भन्दै बस्नु यहाँ।
मलाई रातो हालिदिनु है दाइ, रातो।
जतिखेर के रातो भनेको? जेली भन्नु न, जेली,
रातो चेरी भनेको चेली, चेली, चेली कि जेली, जेसुकै होस्,
जेरी भन्नु, जेली भन्नु न। हावा
जेसुकै सोधै हालिदिनु। अनि तपाईँहरू पनि यदि दुबई हुन त दुबई को छ र हामी बाहेक? अन्त
वरिपरि मान्छे हेर्दै हुनु
अनि मान्छे तँलाई हेरे मलाई हेरे होइन, म त भिडियो बनाउने मान्छे हो, के हेर्नु।
स्कर्ट जस्तो दुबई कि दुबई, दुबई कि दुबई भनेर दुइटैमा हाल्नु न,
मलाई चाहिँ रातो हालिदिनु, मेरो सानोमा सानोमा सानोमा।
दुइटैमा हालिदिनु।
दुइटैमा हालिदिनु, दुइटैमा हालिदिनु, भरे यहाँ आएर चेरी नै खान पाइनँ भन्छ होला।
चेरी भन्यो भने जेली भन्नु न।
जेसुकै होस् न, चेरी होस् कि जेरी होस् न, रातो रातै हो।
म जानु दाँत बनाउने ठाउँमा।
मेरो त बाङ्गिएका छैनन्, बरु तेरै छन् अलिअलि बाङ्गिएका, जा सिधा बनाएर मलाई यो सानै खान्छु। हामी सानैमा चित्त बुझाउने मान्छे हो कस्तो हो
म ठुलै खान्छु साथीहरू, मलाई त ठुलै मनपर्छ।
है। ल साथीहरू, अहिले चाहिँ हामी दुबईमा खाँदैछौँ।
म पनि खान्छु समातेर।
ल
त्यो सानो।
चेस। ल
ल साथीहरू, म पनि खान्छु। अब हामी चाहिँ बदाम सेक पनि खायौँ ओऱ्यौँ होइन। अनि यो अहिले उता बाटो बन्द छ नि त, बनाउँदैछ। अनि यो अर्को बाटो जाँदैछ। म यहाँ छोरोको लागि पनि प्याक गरिवरी लगिदियो। प्याक गर्नु मिल्दो रहेछ, मलाई थाहा थिएन। अनि चाहिँ प्याक गर्नु मिल्छ भनेको, मिल्छ भन्नु, अनि छोरोको लागि पनि लगिदिएको। हिँड्न यो बाटो कस्तो दामी, म साँच्चै राम्रो देखिँदो रहेछ बुढा।
राम्रो त देखिन्छ त।
दुबईको भाइ जस्तो आयो त मलाई त साँच्चै।
त त्यो त दुबई नै हो, अनि
ठिक्क मेरो जिन्दगी सपना सपना देखाएर, सपना चकनाचुर बनाएर फुटाएर सबै थोक गरेर रुवाएर गर्दा पनि मेरो बुढालाई अझै चित्त बुझाएको छैन क्या।
दुबई नै हो,
मलाई जिस्काएको जिस्काइ रोस्ट हानेको हाने यति धेरै गर्दै हुनुहुन्छ नि। पालो त मेरो पनि आउँछ के, सधैँभरि मेरै दिन आउँछ भनेर पनि मक्ख नपर्नु। दिन र पालो त मेरो पनि आउँछ। हेर्नु साथीहरू कस्तो दामी देखियो कि यो एरिया। ओ my God, हेर्नु तपाईँको बाजे, तपाईँको बाजे मान्छे पागल भयो भनेर हेर्छ अहिले।
दुबई हो नि त, दुबई, दुबई, दुबईमा छौँ, दुबईमा हामी दुबईमा छौँ। कस्तो पागल भन्दैन,
भन्दैनन् त, भन्दैनन् कुबे। ल दामी देखियो साथीहरू।
तँलाई पो पागल भन्छ नि त, 20 मिनटमा तयार हुनेलाई।
चुप लाग्नु।
ल साथीहरू, अब कपाल पनि काटिहालेँ, ह्यान्डसम पनि बनिहालेँ, नभएको अनुहार पनि ह्यान्डसम बनाइहाल्यो। आजलाई लगभग भिडियो यति नै, फेरि अब नेक्स्ट भिडियोमा भेटौँला। आजलाई बाई बाई। आजको भिडियो मन पर्यो होला। दुबई काण्ड पनि लगभग गरिहाल्यो होइन, दुबईको काण्डले एकदमै धेरै मचाइराखेको छ अहिले, मलाई पनि थाहा छ। तपाईँहरूलाई पनि राम्रो लाग्यो होला भिडियो होइन। आजको भिडियो पनि कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। यस्तै रमाइलो रमाइलो भिडियो लिएर आउनेछु र तपाईँहरूले प्र्याङ्क हेर्नु भएको छैन भने अरू अरू प्र्याङ्क पनि छ र फेरि बिस्तारी नयाँ प्र्याङ्क पनि लिएर आउनेछु। र आजको दुबई काण्डलाई म यहीँनिर इन्ड गर्न चाहन्छु। र भोलि कान्छीले अस्ति प्र्याङ्क गरेको दिन एउटा भ्लग बनाएकी रहेछ, त्यो भ्लग चाहिँ मैले अपलोड गर्न पाएको छुइनँ। त्यो भोलि म त्यो भिडियो अपलोड गरिदिन्छु, त्यो पुरानो भिडियो हो, त्यसलाई हेरेर इन्जोय गर्नु होला। पर्सि फेरि भेटौँला नयाँ एपिसोडमा र नयाँ भिडियोमा। आजको भिडियो कस्तो लाग्यो र भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै भिडियो लिएर आउँदै गर्छु। Bye bye. हाम्रो चार्ली यहाँनिर हेर्नुहोस्, चार्लु हो चार्लु, चार्लु यस्तै हो दिइरहन्छ। ल बाई बाई,